नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 5 दिने चीन भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फर्किँदै जीएसआईमा आबद्धताबारे सत्ता र प्रतिपक्षले खोजे सरकारको जवाफ। प्रधानमन्त्रीको राष्ट्रियतामाथि शंका नगर्न एमालेको आग्रह।
सत्तारूढ नेकपा एमालेलाई विधान महाधिवेशनको चटारो, विद्या भण्डारीको विषयमा छलफल नहुने महासचिव पोखरेलको दावी, काउन्टर प्रतिवेदन लैजाने इतर पक्षको तयारी।
सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा आउन सरकारले दिएको अल्टिमेटम आज सकिँदै सर्वोच्चको पनि परमादेश। डिपफेकको शिकार भएको भन्दै साइबर ब्युरोमा स्वर्णिमको उजुरी।
शक्तिशाली हतियारसहित चीनको सैन्य परेड, शक्ति राष्ट्र बन्न कसैले रोक्न नसक्ने राष्ट्रपति सीको उद्घोष, किम र पुटिन अमेरिका विरुद्ध षड्यन्त्रमा लागेको ट्रम्पको टिप्पणी।
र पटक पटक हर्जाना तिरेर त्रिवी क्रिकेट मैदान बनाउँदै ठेकेदार। यसै महिनाभित्र प्यारापिटको काम सकिने, फ्लड लाइट जडान हुन अझै एक महिना लाग्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश प्रस्थान गर्नुभएको छ। गत शनिबारदेखि चीन भ्रमणमा रहनुभएका ओली आज बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलका अनुसार उहाँ आज साँझ 8:30 बजे काठमाडौँ आइपुग्नुहुनेछ। साङ्घाई सहयोग संगठन एसियो शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली त्यसतर्फ जानुभएको थियो। यस क्रममा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो भने प्रधानमन्त्री ओलीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस भ्रमणको निम्तो समेत दिनुभएको थियो। सम्मेलनकै क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्नुभएको थियो। यद्यपि मोदीसँग भने ओलीको द्विपक्षीय भेटवार्ता भने भएन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले भ्रष्ट र दलालहरूले कांग्रेस–एमाले गठबन्धन बनाएको आरोप लगाउँदै वर्तमान सरकारले भ्रष्टाचार, व्यथिति र अराजकता विरुद्ध केही पनि गर्न नसक्ने बताउनुभयो। दलाल बिचौलियाहरूले आफू अनुकूल काम गराउन वर्तमान सरकार बनाइएको अध्यक्ष दाहालको जिकिर थियो। सरकार भ्रष्टहरूले बनाएकाले मुलुकमा राम्रो काम गर्ने उपसभामुख इन्दिरा राणा, कुलमान घिसिङहरूलाई सरकारले हटाउने काम गरिरहेको दावी गर्नुभयो।
त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन। यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर।
अध्यक्ष दाहालले मुलुकलाई सही बाटोमा अघि बढाउन प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपतीय प्रणाली र समानुपातिक निर्वाचन प्रणाली जरुरी रहेको समेत बताउनुभयो।
अब बाँकी समाचार। सामाजिक सञ्जाल सूचीकरणका लागि सरकारले दिएको 7 दिने समयावधि सकिएको छ। गत बिहिबार सरकारले सूचना जारी गर्दै एक साताभित्र नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाललाई सूचीकरणका लागि निवेदन दिन आह्वान गरेको थियो। बुधबार कार्यालय समयसम्म कुनै पनि सामाजिक सञ्जाल सञ्चालक संस्थाबाट सूचीकरणका लागि निवेदन प्राप्त नभएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिए। यो सँगै अब सामाजिक सञ्जाललाई पहिचान गरेर दर्ता हुन नआएकालाई नेपालमा सञ्चालन हुन नसक्ने गरी प्रतिबन्ध लगाउन बाटो खुलेको छ। सम्पर्कमा समेत नआएका सामाजिक सञ्जाललाई बन्द गरेरै छाड्ने अडान सरकारको रहेको छ। त्यस्तै सर्वोच्च अदालतले कानुन बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र विभिन्न माध्यम ओटिटी एप्स लगायत इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन दायर भएको रिटमा परमादेश जारी गरेको छ। न्यायाधीशद्वय टेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले बुधबार दुईवटा रिटमाथि सुनवाई गर्दै निवेदकको माग बमोजिम परमादेश जारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सातवटै प्रदेशमा अटिजम स्कुल आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित अटिजमको उपचार रोकथाम लगायतका सम्बन्धमा प्राध्यापक डाक्टर दीप प्रकाश महराको संयोजकत्वमा गठित समितिले बुझाएको अध्ययन प्रतिवेदन ग्रहण गर्दै उहाँले प्रारम्भिक चरणमा सबै प्रदेशमा एक एकवटा अटिजम स्कुलको खाँचो औँल्याउनुभयो। मन्त्रालयले यसलाई दीर्घकालीन परियोजना बनाएर काम गर्ने उहाँको भनाइ छ। उहाँले काठमाडौँको बुढानीलकण्ठमा भने अटिजम स्कुल बन्न लागेको जानकारी दिनुभयो।
अटिजम स्कुल जुन डाक्टर साहबकै नेतृत्वमा यहाँ हाम्रो बुढानीलकण्ठमा वडा नम्बर कति हो? 4, वडा नम्बर 4 मा चाहिँ त्यहाँ जग्गा छ। त्यहाँ एउटा बिल्डिङ बन्ने प्रक्रिया सुरु भएको छ। त्यसको डिपिआर पनि हामीलाई उपलब्ध छ। त्यसमा हामीले बजेटमै 3 करोड रुपियाँ, अब त्यो धेरै त होइन, तर हामीले शीर्षक उल्लेख गरेको स्थिति छ। हामीले चाहिँ त्यसलाई एकदम रफ्तारमा अगाडि बढाउनेछौँ र काठमाडौँमा अटिजम स्कुल हामीले बनाएरै छाड्छौँ, एउटा विषय। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयरले पनि त्यसमा इन्ट्रेस्ट राख्नु भएको छ। उहाँहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ र अटिजम स्कुल, व्यवस्थित अटिजम स्कुल चाहिँ हामीले काठमाडौँमा पहिलो चरणमा निर्माण गर्नेछौँ।
उहाँले नेपालमा हालसम्म कति अटिजम भएका बालबालिका छन् भन्ने यकिन तथ्याङ्क नै नभएको बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बहिष्कारमा कीर्तिमान बनाएका छन्। गत जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका रासोपा र राप्रपाले आज 100औं दिन पनि बहिष्कारलाई निरन्तरता दिए। भिजिट भिजा प्रकरणमा आफ्नो माग सम्बोधन नभएसम्म बहिष्कार जारी राख्ने उनीहरूको अडान छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कीर्तिमान कायम गरेका छन्। भिजिट भिजा प्रकरणको विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग राख्दै राप्रपा र रासोपाले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका हुन्। आफ्नो माग सम्बोधन नभएसम्म बहिष्कारलाई निरन्तरता दिने उनीहरूको अडान छ। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिएका दुई दलले त्यसपछि निरन्तर बैठकमा सहभागिता जनाएका छैनन्। दुवै दलका सांसदहरू प्रतिनिधि सभाको बैठक सुरु भएपछि उठेर विरोध गर्ने र आफ्नो विषय राखेर बाहिरिने गरेका छन्। सभामुख देवराज घिमिरेले दुई दललाई छलफलमा आउन र सहमति खोज्न पटक पटक आग्रह गरे पनि उनीहरू आफ्नो अडानबाट पछि नहट्ने बताउँदै आएका छन्। सरकारले प्रतिपक्षीसँग छलफल गरेर सहज रूपमा बैठक सञ्चालनको बाटो खोलिदिन समेत सभामुखले आग्रह गर्दै आएका छन्। तर बहिष्कारको 100 दिन बुधबार पनि प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध जनाए।
मान्य सदस्य हरि ढकाललाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन गर्नुहोस्।
सभामुख घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै रासोपाका सांसद हरि ढकालले भिजिट भिजा प्रकरणका विषयमा आफूहरूको माग यथावत रहेको बताए। उनले आफूहरू 2 मिनेट बोलेर निस्केपछि अन्य दलले विरोध गर्ने गरे पनि सरकारले माग पूरा गर्नेतर्फ ध्यान नदिएको आरोप लगाए। राणा शासनमा समेत विरोध गर्नेलाई निश्चित पारिएको स्मरण गर्दै उनले लोकतन्त्रमा समेत दलीयकरण हावी भएको र त्यसले विरोधको आवाज नसुनिएको टिप्पणी गरे। राजनैतिक दलहरूको व्यवहार अनुसार आगामी निर्वाचनसम्म जनताले मत दिने विश्वास पनि उनले व्यक्त गरे।
विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन सभामुख महोदय। राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन, यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न माग गरे। उनले विदेशी स्याउ आयातमा 2 महिना प्रतिबन्ध लगाउन माग समेत गरे। साथै सांसद शाहीले आफूहरू निरन्तर भिजिट भिजा प्रकरणको छानबिनको मागमा रहेको भन्दै आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। आफूहरूको माग सम्बोधन नहुँदा देख्नेहरूलाई समेत लाज हुन थालिसकेको उनको टिप्पणी थियो।
सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्ग्यानिक हो, जिल्ला अर्ग्यानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छे।
बुधबार पनि आफ्ना कुरा राखेपछि दुवै दलका सांसदहरू बैठक कक्षबाट बाहिरिए। जेठ महिनामा 19 दिन, असार महिनामा 32 दिन, साउन महिनामा 31 दिन र भदौ महिनाको 18 गतेसम्म 18 दिन गरी 100 दिनदेखि रासोपा र राप्रपाले प्रतिनिधि सभाको काम कारबाही बहिष्कार गर्दै आएका छन्। बुधबारको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ ल्यामु लामा तामाङ प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामा उत्रिएपछि सभामुख देवराज घिमिरेले उनको माइक नै काटिदिए। आकस्मिक समयमा बोलेकी सांसद तामाङले सरकारले कर्णाली क्षेत्रका सडकलाई बजेट र साधन स्रोत उपलब्ध नगराएको तथा बजेट विनियोजनमा झापालाई मात्र नेपाल देखेको भन्दै आलोचना गरेकी थिइन्। उनको विषयवस्तु आकस्मिक समयसँग मेल नखाएको भन्दै सभामुख घिमिरेले बोल्दा बोल्दै माइक काटेर बस्न आग्रह गरे।
कर्णालीको विकास नगरी समृद्ध नेपाल बन्दैन भनेर पटक पटक भनिरहेका छौँ। तर प्रधानमन्त्रीज्यूले अधुरा तथ्यको सहारा लिँदै कार्यकर्ताको मगन्दै कुरा सुन्दै कर्णालीको विकासका बारेमा धारणा बनाएर गलत व्याख्या गर्नुहुन्छ। केही दिन अघि सिस्नो पानी नेपालले आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा कर्णालीको,
माननीय सदस्य, यहाँको आकस्मिक समयलाई ध्यानमा राखेर बोल्नुहोला।
हजुर म बोल्दैछु सभामुखज्यू,
तपाईँको यहाँ जे विषयमा माग गर्नुभएको छ त्यही विषयमा जानको लागि म तपाईँलाई निर्देशन गर्दछु।
म विषयमा आउँदैछु सभामुख महोदय, म विषयमा आउँदैछु। त्यसैले सम्माननीय सभामुख महोदय, अब सदनको हरेक बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, स्वयंले सुन्नुभयो, हाम्रा प्रधानमन्त्रीज्यूले कर्णालीका मुद्दा सदनमा उठेको देख्नु र सुन्नु। मेरो विषय आउँदैछ सभामुख महोदय, मलाई बोल्न दिनुहोस्।
सांसद तामाङले सरकारले बजेट विनियोजन गर्दा प्रधानमन्त्री ओलीको गृह जिल्ला झापालाई मात्र प्राथमिकता दिने गरेको उनको आरोप छ। सभामुखले माइक काटिदिएपछि माओवादी सांसदहरूले त्यसको विरोध जनाए। जस लगत्तै सभामुखले शून्य समयको कारबाही अगाडि बढाएका थिए। बैठकमा नेकपा एमालेका सांसद सुहाङ नेवाङले सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान कार्य रोक्न माग गरे। यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय रहेको बताउँदै इम्बोस नम्बर प्लेटको कार्यान्वयनले जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्र बढाएको उनको भनाइ थियो।
यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन?
सत्तारूढ दल नेपाली कांग्रेसले चिनिया राष्ट्रपति सी जिनपिङले लिपुलेखबारे पन्छिने गरी जवाफ दिएकोमा असन्तुष्टि जनायो। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे चीनले नेपालको अडानबाट पन्छिन खोजेकोमा गम्भीर आशंका गरे। सांसद बडुले चीनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति अपेक्षित सम्मान नदेखाएको आरोप समेत लगाए।
नेपालको कुनै जानकारी, संलग्नता र सहमति बिना नेपालको भूमि लिपुलेखलाई दुई देश बीचको व्यापारिक मार्ग बनाउने गरी भारत र चीन बीच 1 जेठ 2072मा भएको सहमति र 3 भाद्र 2082मा भएको सहमति नवीकरणका प्रति स्पष्टतः नेपालको आपत्ति रहेको विषय जनाउनु भएको छ। साथै महाकाली नदीको मुहान लिम्पियाधुरामा रहेको र 1816को सुगौली सन्धि अनुसार महाकाली नदी मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको नै रहेको स्पष्ट छ भन्दै आफ्नो स्पष्ट अडान समेत राख्नुभएको छ।
यही भदौ 14 गते प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीच भेटवार्ता भएको थियो। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेखबारे विगतदेखि भइरहेको कूटनैतिक पहल र प्रेषित प्रोस्टेट नोटहरू समेतको पृष्ठभूमिमा नेपालको स्पष्ट कुरा राखेका थिए। साथै विपक्षी दलहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा प्रधानमन्त्री ओलीको जवाफ माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि नहुने बताए।
विज्ञप्तिमा भनिएको छ, Nepal supports the global security initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपाल हालसम्म न अमेरिकाको इन्डो प्यासिफिक रणनीति IPS र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना स्टेट पार्टनरसिप प्रोग्राम SPP र चीनको GSI लगायत कुनै पनि सुरक्षा रणनीतिबाट अलग रहँदै आएको छ। नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले लिपुलेखबारे भारत र चीनको सहमतिको विषयमा नेपाल सरकारले संसदमा स्पष्ट धारणा राख्नुपर्ने र आवश्यक परे अन्तर्राष्ट्रिय अदालत जानुपर्ने धारणा राखे।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरले सक्रियता बढाएपछि नेकपा एमाले केन्द्रीय कमिटी बैठक नै छलेर विधान महाधिवेशन गर्दैछ, जहाँ भण्डारी पक्ष भने फरक मत राख्ने तयारीमा देखिएको छ। यही कारण धेरै नेताहरू भने बोल्न नै नपाउने अवस्था आउने संकेत देखिँदा कसरी रोचक हुँदैछ त एमालेको विधान महाधिवेशन? एक रिपोर्ट।
यसै साता अर्थात् भदौ 20 देखि सुरु हुने नेकपा एमालेको विधान महाधिवेशन रोचक बन्ने देखिएको छ। विशेषतः पेलेरै जाने संस्थापन पक्षको तयारीका कारण यो अवस्था बनेको हो। हुन पनि केन्द्रीय समितिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नै खारेज गरिदिएपछि उनी पक्षधरहरू आक्रामक रूपमा अघि बढेका छन्। स्वयं भण्डारी समेत सम्पर्क कार्यालय खोल्नेदेखि प्रदेश भ्रमणमा जाने गरेर समानान्तर गतिविधिमा सक्रिय हुँदा अध्यक्ष केपी शर्मा ओलीको एक छत्र राज अन्त्य गर्ने अन्तिम अवसरकै रूपमा समेत यो विधान महाधिवेशन चर्चामा छ। अर्थात् 2034 जना प्रतिनिधि सहित 2349 जना सहभागी हुने यो महाधिवेशन यही ध्रुवीकरणका कारण चासोपूर्ण बनेको हो। जहाँ एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक मत राख्ने तयारी नै गरेका छन्। विद्या भण्डारीको पक्षबाट पोखरेलले फरक मतसहित अध्यक्ष ओलीलाई काउन्टर दिने अवस्था छ। उनलाई सुरेन्द्र पाण्डे, युवराज गेवाली सहितको टिमले साथ दिइरहेको छ। एमालेको तल्लो तहका नेता कार्यकर्ताहरूले पनि साथ दिइरहेका छन्। एमालेको दोस्रो विधान महाधिवेशनमा केही फरक दृश्य देखिने भएको छ। अर्थात् एमालेको पहिलो विधान महाधिवेशनको बेलामा जसरी अध्यक्ष ओलीको एक छत्र थियो, त्यसलाई अहिले एमाले नेताहरूले चुनौती दिने भएका हुन्। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको आडमा एमालेका नेताहरूले त्यस्तो हिम्मत जुटाएका हुन्। यसअघि विद्याको सदस्यता नवीकरण नगर्ने बेलामै केन्द्रीय कमिटी बैठकमा उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली तथा स्थायी समिति सदस्य कर्ण थापाले असहमति समेत राखेका थिए। तर एमाले अन्तरपार्टी निर्देशन अपानीमा उक्त विषय उल्लेख नगरेपछि पाण्डे र गेवालीले पार्टीमा छलफलको विषय बनाइयोस् भनेर हस्ताक्षरसहित निवेदन नै दिएका छन्। यसैलाई आधार बनाएर उनीहरूले विधान महाधिवेशनमा फरक मत राख्ने तयारी गरेका हुन्। उनीहरू भण्डारीको सदस्यता खारेजीको निर्णय विधान महाधिवेशनबाट सचिने आशामा देखिन्छन्।
यो अन्तर्राष्ट्रिय अनुभवलाई ध्यानमा राखेर कमरेड मदन भण्डारीले कि नेपालको कम्युनिस्टहरू लोकतान्त्रिक बाटोबाट र प्रतिस्पर्धाको बाटोबाट जाने स्थिति जाने हिम्मत गरेनन् गएनन् भने हाम्रो पनि नियति त्यही हुन्छ, त्यस कारणले हामीले लोकतान्त्रिक बाटो अवलम्बन गर्नुपर्छ। त्यसको लागि पहल कदमी र प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ। पार्टीभित्र र पार्टी बाहिर पनि पहल कदमी हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो। अर्थात् जो त्यो त्यसमा श्रेष्ठ हुन्छ त्यो नै नेता चुनिन्छ।
यता संस्थापन पक्षको पनि आफ्नै तयारी छ। मुख्य कुरा त बढ्दो ध्रुवीकरणका कारण विधान महाधिवेशनमा धेरै नेताहरूले बोल्नै नपाउने अवस्था बन्दैछ। यसैको संकेत फरक अभिमत प्रकट हुने सम्भावना देखेपछि एमाले अध्यक्ष ओलीले भदौ 13 गतेको केन्द्रीय कमिटी बैठक नै सारेका थिए, जबकि विधान महाधिवेशनका एजेन्डा पारित गर्नका लागि पनि केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने हुन्थ्यो। अब एमाले बिहिबार अर्थात् भदौ 19मा केन्द्रीय सचिवालयको मात्र बैठक बोलाएको छ। यसले प्रतिवेदनहरू सचिवालय हुँदै महाधिवेशन हलमा पुग्ने निश्चित छ। महासचिव शङ्कर पोखरेलका अनुसार यही सचिवालय बैठकले दुई उपाध्यक्षको असहमतिलाई विधान महाधिवेशनमा छलफल गर्ने कि नगर्ने भन्ने बारे टुङ्गो लगाउनेछ। पोखरेलले उनीहरूको असहमति दस्तावेजमाथि नभई निर्णयमाथि भएकाले यो विधान महाधिवेशनको एजेन्डा बन्ने सम्भावना कमजोर रहेको स्पष्ट समेत पारेका छन्। त्यस्तै स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टी जीवनमा लोकतान्त्रिकरणबारे कुरा उठाएको उल्लेख गर्दै उनको फरक मतबारे पनि सचिवालयले नै निर्णय गर्ने बताए। तर थापाले दस्तावेजमाथि नै प्रश्न उठाएकाले त्यसले भने विधान महाधिवेशनमा प्रवेश पाउन सक्ने पोखरेलको भनाइ छ।
चाहिँ कसैले फरक मत राख्नुभयो भने सम्बन्धित अधिवेशनमा चाहिँ फरक मतमाथि छलफल गर्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यस अर्थमा चाहिँ फरक मत आयो भने वैधानिक व्यवस्था अन्तर्गत हुन्छ। अहिले निर्णयको असहमति भएको हुनाले विचारमाथिको असहमति होइन भन्ने बुझेको छु मैले। अनि केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन।
पार्टीमा राजनीति गर्न नदिए पनि भण्डारीले मदन भण्डारी फाउन्डेसन जस्तो आफ्नै प्लेटफर्म प्रयोग गरिरहेकी छिन्, जसकारण उनलाई पूर्ण रूपमा रोक्न सक्ने अवस्थाबाट एमाले टाढिँदैछ। यस्तो अवस्थामा फरक मतमाथि छलफल नै नगर्ने स्थिति बनेमा त्यसले उल्टै भण्डारीलाई नै सहयोग पुग्नेछ। यसलाई निषेधको राजनीतिका रूपमा भाष्य निर्माण गर्ने अवसर भण्डारी पक्षले पाउनेछ। एमालेको विधान महाधिवेशन केवल विधान परिमार्जनको थलो मात्र नभई शक्ति सङ्घर्षको खुल्ला मैदान बन्ने निश्चित छ। संस्थापन पक्षको पेलाइकै शैलीमा अघि बढ्ने रणनीतिले पार्टीभित्रको लोकतान्त्रिक अभ्यास र मतभेद व्यवस्थापनमा गम्भीर प्रश्न उठाएको छ। यदि भण्डारी पक्षको फरक मतलाई प्रक्रियाको बहानामा रोक्न खोजिए त्यसले अल्पकालीन रूपमा अध्यक्ष ओलीलाई सफल बनाए पनि दीर्घकालमा पार्टीभित्र विभाजनको बिउ रोप्नेछ। यसले एमालेलाई थप कमजोर बनाउने र निषेधको राजनीति हाबी भएको सन्देश दिने निश्चित छ। तसर्थ यो महाधिवेशन एमालेको एकता र भविष्यका लागि एक अग्नि परीक्षा साबित हुने देखिन्छ। यद्यपि विगतमा पनि यो समूहको प्रयास सफल हुन नसकेको सन्दर्भमा उनीहरूले विधान महाधिवेशनमा कस्तो रणनीति अपनाउँछन् त्यो भने हेर्न बाँकी नै छ।
प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण सकाएर आज स्वदेश फर्किँदैछन्। एससीओ शिखर सम्मेलनमा सहभागी हुन गत शनिबार चीन पुगेका प्रधानमन्त्री ओलीको भ्रमण अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनीतिक हिसाबले अर्थपूर्ण रहे पनि विवादरहित बन्न भने सकेन। समग्रमा कस्तो रह्यो त प्रधानमन्त्री ओलीको चीन भ्रमण? एक रिपोर्ट।
संघाई सहयोग संगठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन गत शनिबार चीनको तियान्जिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया सैन्य परेडमा सहभागी हुँदै 5 दिने चीन भ्रमण सकाए। भ्रमणको अन्तिम दिन बुधबार जापानी उपनिवेश विरुद्धको विजय उत्सव भिक्ट्री डेको अवसरमा बेजिङ स्थित तियानमेन स्क्वायरमा आयोजित विशाल सैन्य परेडमा सहभागिता जनाएपछि उनी स्वदेश फर्किएका हुन्। चीन भ्रमणको मुखैमा दुई छिमेकी मुलुक भारत र चीनले नेपाललाई नसोधी नेपाली भूमि लिपुलेक पास हुँदै द्विपक्षीय व्यापार सञ्चालन गर्ने सहमति गरेपछि प्रधानमन्त्री ओलीको चीन यात्रा थप चासोपूर्ण रूपमा हेरिएको थियो। तियान्जिन ओर्लिए लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको द्विपक्षीय कूटनीतिक भेटवार्ताले भ्रमणको ओज थप चुलियो। राष्ट्रपति सीसँगको भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेकको विषय उठाएको र लिपुलेक पास भएर व्यापार गर्न भारतसँग भएको सम्झौताप्रति आपत्ति जनाएको बेजिङ स्थित नेपाली दूतावासले सार्वजनिक गर्यो। उक्त भूभाग ऐतिहासिक दस्तावेज सुगौली सन्धि र सहमति अनुसार नेपालको भएको र सो कुरा चीनले बुझ्नुपर्ने स्पष्ट अडान राखेको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गर्यो।
अहिले भइरहेको लिपुलेकको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र सो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ।
भारत र चीनबीच भएको लिपुलेख पास सम्झौताप्रति आपत्ति जनाएर नेपालमा भएको प्रतिबद्धता पूरा गरेको भन्दै ओलीको देवत्वकरण नै गरियो। एमाले नेता कार्यकर्ताले धन्यवाद अभियान नै चलाए, तर यसबारे चीन चुइक्क बोलेन। चीनले जारी गरेका वक्तव्यहरूमा लिपुलेखबारे मौन रह्यो। फलत प्रधानमन्त्री ओली भ्रमणको सुरुवातमा नै विवादित बने। उल्टै चीनले प्रधानमन्त्री ओली र राष्ट्रपति सी बीचको द्विपक्षीय भेटबारेको विज्ञप्तिमा नेपालले चीन सरकारले अघि सारेको global development initiative GDI, global civilization initiative GCI र ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI को अवधारणामा समर्थन जनाएको आशय व्यक्त गरेपछि ओली थप घेराबन्दीमा परेका छन्। प्रधानमन्त्री ओली स्वदेश फर्किन साथ प्रधान सेनापति अशोक राज सिग्देल चीन जाने तयारीले थप संशय पैदा गरेको छ। गत मङ्सिरमा दबाब नै दिएर लामो समयदेखि बीआरआई फ्रेमवर्कको नाममा अल्झिएर बसेको परियोजना कार्यान्वयनमा लगेको चीनले कतै अहिले पनि दबाबमै जीएसआई अवधारणा लादेको त होइन? सरकारमाथि प्रश्न तेर्सिएको छ। प्रधानमन्त्री स्वदेश नफर्किँदै विपक्षी दलका सांसदहरूले सदनमा सरकारको जवाफ मागेका छन्। लिपुलेखका सवालमा सत्तारूढ दलकै सांसदहरूले चीनको पन्छिने खालको जवाफ मान्य नहुने बताएका छन्।
कोही व्यक्तिले स्वेच्छाचारी ढङ्गले हुन्छ हुन्न अथवा चाहिँ अब निरङ्कुश ढङ्गले निर्णय लिने विषय होइन। यसले सिङ्गो राष्ट्रलाई दीर्घकालीन असर गर्छ, दीर्घकालीन सकारात्मक अथवा नकारात्मक दुइटै असर गर्ने भएको नाताले गर्दा परराष्ट्र मामलाको सन्दर्भमा हामी सबैले सुझावपूर्ण निर्णय लिनुपर्छ। अपरिपक्व निर्णय लिनु हुँदैन, लिनुभएको छैन भने हामीले विश्वास गर्न सक्छौँ।
गम्भीरतापूर्वक राख्नुभएको यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल भारत दुई पक्षले समाधान गर्ने विषय हो र यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिने गरी दिनुभएको जवाब कदापि सकारात्मक मान्न सकिँदैन।
बीआरआईमा सहभागी नेपालले विकास निर्माणसँग सम्बन्धित डेभलपमेन्ट इनिसिएटिभ GDI र विश्व सभ्यतासँग जोडिएको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI अवधारणामा समर्थन जनाए पनि सिधै सुरक्षा गठबन्धनसँग जोडिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा सहभागी हुन मिल्दैन। नेपालले कुनै मुलुक वा क्षेत्र विशेषको सुरक्षा छातामुनि सहभागी हुनु नेपालको विदेश नीति विपरीत हुन जान्छ। सामरिक सैन्य गठबन्धनमा सहभागी नहुने नेपालले स्पष्ट पारिसकेको भए पनि जीएसआईमा फेरि मुछिन पुगेको छ। चिनिया वक्तव्यलाई मात्र आधार बनाएर नभई सरकारलाई विश्वास गर्नुपर्ने तर्क जानकारहरूको छ।
चिनिया विदेश मन्त्रालयको वक्तव्यमा जे कुरा उल्लेख भएर आयो त्यसैले चाहिँ नेपालले त्यसलाई मानेको अर्थ लगाउन खोजेको हो भने त्यो गलत हुन्छ। किन गलत हुन्छ भने यस्तो कुरा, यस्ता चाहिँ कुनै पनि कसैका इनिसिएटिभ, कसैका प्रस्तावलाई मान्नका निम्ति दुईटै पक्ष तयार भएको र त्यो बकाइदा एजेन्डा केन्द्रीय छलफल भएर त्यहाँ सहमति भएको हुनुपर्छ। तपाईँलाई स्मरण गराउँछु, आजका दिनसम्म ग्लोबल सेक्युरिटी इनिसिएटिभको सदस्य बन्नका निम्ति नेपाललाई चीनको तर्फबाट कुनै औपचारिक प्रस्ताव प्राप्त भएको पनि छैन र त्यो प्रस्तावको छलफल भएको पनि छैन। जब प्रस्तावै छैन, छलफलै छैन भने नेपाल त्यसको अङ्ग बन्ने भन्ने कुरा त हुनै सक्दैन। त्यसैले यसबारेमा जे भनिएको छ, तपाईँ हामीले कसलाई विश्वास गर्ने त भन्दा हाम्रो प्रधानमन्त्रीलाई गर्ने होला नि त।
यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्तामा लिपुलेखको विषय उठाउने भनिए पनि यसबारे कुरा उठ्न सकेन। मोदीसँग अनौपचारिक भेट भए पनि साइडलाइन वार्ता नै हुन सकेन। यसबाहेक नेपालको प्रमुख दात्री राष्ट्र जापान विरुद्ध चीनले आयोजना गरेको सैन्य परेडमा ओलीको सहभागितालाई लिएर पनि पक्ष विपक्षमा बहस कायमै छ। यी केही विवादका बीच प्रधानमन्त्री ओलीको चीन यात्रा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको 1-to-1 वार्तादेखि झन्डै आधा दर्जनभन्दा बढी मुलुकका राष्ट्र प्रमुखसँगको द्विपक्षीय भेटवार्ताका कारण अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति आफैमा महत्त्वपूर्ण कूटनीतिक फड्को मान्न सकिन्छ। फलत प्रधानमन्त्री ओलीको चीन भ्रमण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिका लागि महत्त्वपूर्ण भए तापनि राष्ट्रिय हितका मुख्य मुद्दाहरूमा भने ठोस उपलब्धि हासिल गर्न चुकेको देखिन्छ। लिपुलेख जस्तो संवेदनशील विषयमा चीनको मौनता र जीएसआई जस्तो रणनीतिक अवधारणामा नेपाल मुछिनुले भ्रमणका सकारात्मक पक्षलाई समेत ओझेलमा पारेको छ। यसले भ्रमणलाई कूटनीतिक सक्रियता भन्दा बढी विवाद र अनुत्तरित प्रश्नहरूको सङ्गालो बनाइदिएको छ, जसको दीर्घकालीन असर नेपालको असंलग्न परराष्ट्र नीतिमा पर्न सक्ने जोखिम बढेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नयाँ र फरक विचार बोकेर कांग्रेस, एमाले र माओवादीको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बारम्बार आफ्नै कारणले चर्चा र विवादको पर्याय बनेको छ। स्थापनाकालको छोटो समयमै राष्ट्रिय दल बनेर उदाएको यो पार्टी अहिले विभिन्न विवादमा मुछिँदा आम नागरिकमा भने रासोपाप्रतिको आशा र भरोसामै संशय पैदा गरेको छ। एक रिपोर्ट। स्थापनाकालको छोटो समयमै राष्ट्रिय दल बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विभिन्न विवादमा मुछिँदै आएको छ। पार्टीको जग र मेरुदण्डका रूपमा रहेका सभापति रवि लामिछाने नै सहकारी प्रकरणमा पूर्वपक्षका लागि नक्खु कारागारको चार दिवारभित्र कैद छन्। कांग्रेस, एमाले र माओवादीको विकल्पमा उदाएको रासोपा बारम्बार आफ्नै कारणले चर्चा र विवादमा पर्दै आएको छ। अहिले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफूमाथि डिपफेक भएको भन्दै साइबर ब्युरो गुहार्न पुगेका छन्। नुवाकोट, तनहुँ र चितवनका एमाले कंग्रेसका जिल्ला स्तरकै नेताले डिफेक अडियो बनाएर रासोपाका नेताहरूमाथि प्रहार गरेको उनले आरोप लगाएका छन्।
एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। धेरै लामो समय हामी हाँसेर उडायौँ होइन। अब नेपाली जनताको औसत आइक्यू विवेकले यो यति वाहियात, यो झुटा होइन, डिप फेक भन्छ नि आजकल, नक्कलीको पनि महानक्कली सामग्रीहरू यो नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै अहिले चाहिँ यसलाई राजनीतिक एउटा औजारको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू मुख्यतः नुवाकोट, चितवन, तनहुँ लगायत।
सभापति लामिछाने हुँदै पार्टीका नेताहरू समेत विभिन्न काण्डमा मुछिँदा चर्चा र विवादको श्रृङ्खला रासोपामा लामो समयदेखि चल्दै आएको छ, जसले रासोपाको साख खस्कँदो क्रममा छ। नो not again, पुराना दल र नेताबाट देश बन्दैन, पुरानाले देशलाई यो अवस्थामा पुर्याए, यिनीहरू असफल भए, अब यिनीहरूलाई दोहोर्याउनु हुँदैन भन्दै 2079 असार 7 गते राष्ट्रिय सभागृहबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा छोटो समयमै उत्कर्षमा पुगेर ओह्रालो लाग्दै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएर 100 दिनभन्दा बढी समयदेखि संसद अवरुद्ध गरे पनि गृहमन्त्रीलाई हटाउने रासोपाको चाहना पूरा भएको छैन। गृहमन्त्रीको राजीनामालाई एउटै मुद्दा बनाएर सँगै हिँडेको माओवादीले पनि बीच बाटोमै छोडेर पछि हट्दा रासोपाको आवाज संसदमा बुलन्द हुन सकेन। भिजिट भिसा प्रकरणमा सदनभित्र रासोपाको आवाजलाई दबाउन नेताहरूको डिपफेक अडियो बनाएको सांसद हरि ढकालको दावी छ।
भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु।
यता रूपन्देही 3 को उपचुनावका लागि डाक्टर लेखजङ थापालाई रासोपाले उम्मेद्वार बनाएसँगै यसमा पनि विवाद सिर्जना हुँदा पार्टीभित्र दबाब बढेको छ। रासोपाले उम्मेद्वार छान्न कार्यकर्ताबाटै भोटिङ गराएर प्राइमरी इलेक्सन गरेर पनि कसको कति भोट आयो भनेर अहिलेसम्म सार्वजनिक गरेको छैन। भोटिङ हुने तर कसले कति मत पाए भनेर मत परिणाम सार्वजनिक नहुँदा भोटिङ पद्धतिकै गलत अभ्यास भएको छ भने यसलाई लिएर आन्तरिक असन्तुष्टि समेत बढेको छ। 2079 को आम निर्वाचनमा मतदाताले रासोपालाई दिएको जनमत खरो प्रतिपक्ष र जनताको आवाज बुलन्द गर्नका लागि थियो, तर सदन छिर्ने बित्तिकै सरकारमा जाने म्यान्डेट नभए पनि गठबन्धन सरकारको सहयात्री बन्दै सत्ताको भर्याङ चढ्न पुग्दा रासोपा आलोचित बन्न पुग्यो। पार्टी सभापति रवि लामिछाने स्वयं सहकारी लगायतका विभिन्न काण्डबाट बच्न सत्ता र शक्तिको खेलमा लाग्दा देशमा राजनीतिक अस्थिरताको मतियार बन्न पुगे, जुन गतिविधि जनभावना विपरीत रहेको भन्दै अहिले रासोपाले आलोचना खेपिरहनु परेको छ। पार्टीमाथि सङ्कट गहिरिँदै गएपछि मिसन 84 को अभियानमा लागेको रासोपा चर्चा र विवादको पर्याय बनेको छ। आन्तरिक कलहदेखि काण्डै काण्डमा फसेको रासोपाले प्रतिपक्ष कित्तामा पुग्दा समेत सदनमा आफ्नो बलियो उपस्थिति देखाउन सकेन। तर अहिले फेरि रासोपा लयमा फर्किने प्रयासरत छ। जस अनुसार रासोपाका सांसदहरू सदनमा खरो रूपमा प्रस्तुत हुन थालेका छन्। सरकारमाथि उनीहरूले गरेको खबरदारीले पनि यसलाई पुष्टि गर्छ। सदनमा सरकार विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै गर्दा रासोपाबाट उपसभामुख भएकी इन्दिरा राणा मगरमाथि सत्तारूढ दलहरूले निशाना साध्न थालेका छन्। एमाले कंग्रेसले उपसभामुखलाई महाअभियोग लगाएर भए पनि हटाउने तयारी गरेको देखिन्छ। यसले संवैधानिक परिषदमा रासोपाले पाएको एउटा भाग समेत सङ्कटमा पर्ने खतरा छ। वैकल्पिक राजनीतिको नारा दिएर सत्तामा उदाएको रासोपा आज आफैले कोरेको नैतिक धरातलबाट चिप्लिँदै गएको देखिन्छ। पार्टीका शीर्ष नेताहरू नै गम्भीर प्रकरणमा मुछिनु, आन्तरिक लोकतन्त्र अपारदर्शी देखिनु र सत्ता केन्द्रित राजनीतिको मोहमा फस्नुले उसले उठाएका फरक राजनीतिका मुद्दाहरूलाई कमजोर बनाएको छ। मिसन 84 को महत्वाकांक्षा पूरा गर्नका लागि केवल चुनावी अभियान र नाराले मात्रै पुग्दैन। यसका लागि जनताले पत्याउने गरी विगतका गल्तीहरूको आत्मसमीक्षा, व्यवहारमा पारदर्शिता र वैकल्पिक राजनीतिको वास्तविक चरित्र प्रदर्शन गर्न अनिवार्य छ। यदि बाचा र व्यवहार बीचको खाडल यस्तै फराकिलो रहिरहने हो भने मतदाता माझ उसले बजाएको आशाको घन्टी निराशाको ध्वनिमा परिणत हुन बेर लाग्ने छैन र यो महत्वाकांक्षी मिसन केवल एक राजनीतिक मृगतृष्णा बन्न पुग्नेछ। खाद्य उद्योग दर्ता सिफारिस अनुमति पत्र जारी तथा नवीकरण सेवा अबदेखि अनलाइनबाट हुने भएको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन सेवा उपलब्ध गराएको हो। खाद्य उद्योग दर्ता अनुमति पत्र जारी तथा नवीकरणका लागि Nepal Food and Feed Industry Licensing System NEFILS नामक अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो। यो प्रणाली खाद्य उद्योगी व्यवसायीहरूको सहजताका लागि सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो।
व्यवसायीहरूले घरमै बसेर, अफिसमै बसेर पनि त्यो सिस्टममा लगइन आइडी क्रिएट गरेर अनुमति पत्र जारीको लागि, नवीकरणको लागि र यो सिफारिसको लागि भर्नुपर्ने कागजातहरू, फर्महरू सबै त्यहीँबाट अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि कार्यालयले, यस विभागले आफ्नो त्यो सिस्टमभित्र त्यो सबै कुराहरू हेरेर गरेर अन्तमा अनुमति पत्र तयार भइसकेपछि उहाँहरू फेरि आउनु पर्दैन। त्यो उहाँहरूकै जुन जिमेल आइडी दिनुभएको हुन्छ त्यसमै नोटिफिकेसन जान्छ, तपाईँको अनुमति पत्र तयार भइसकेको छ र त्यो अनुमति पत्र पनि त्यहाँ पुग्छ।
महानिर्देशक कर्णले नेफिल्स प्रणाली अब पेपरलेस र फेसलेस हुने बताउनुभयो। 4 करोड 25 लाख र 9 किलो सुनसहित पक्राउ परेका विनोद कुमार श्रेष्ठलाई राजस्व अनुसन्धान विभागमा पठाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बरामद रकम र सुनसहित श्रेष्ठलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउन लागेको जानकारी दिनुभयो। श्रेष्ठले कसुर प्रहरीले भन्दा पनि विभागले हेर्ने किसिमको रहेकाले त्यहाँ पठाउन लागि बताउनुभयो। हिजो प्रहरीले छापा हानेर ठूलो मात्रामा रकम बरामद गरेको थियो। ठूलो मात्रामा रकम भेटिएपछि बैंकबाट मेसिन मगाएर गणना गर्दा 4 करोड 25 लाख रकम रहेको खुलेको थियो। त्यसैगरी सुनका विभिन्न गरगहनाहरू र 9 किलो 837 ग्राम बरामद भएको छ। 3 किलो 218 ग्राम चाँदीका गरगहना बरामद भएका छन्। उक्त रकम सुनचाँदी सहित प्रहरीले गोर्खाको बजारका 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। उक्त रकम र सुनचाँदी सहित पक्राउ परेका व्यक्ति मिटर ब्याजी रहेको प्रहरीले दावी गरेको छ। गुठी संस्थानले बिहिबार भदौ 19 गतेबाट काठमाडौँ उपत्यकामा विधिवत रूपमा इन्द्र जात्रा प्रारम्भ हुने बताएको छ।
संस्थाले आज पत्रकार सम्मेलनको आयोजना गरी बिहिबार बिहान 10:31 गुठी संस्थानबाट पूजाआजा होमसहित क्षमा पूजा गरी ध्वजोत्थान ध्वजा पताहरूको सजिएको लिङ्गोलाई डोरीको सहायताले तानेर उठाएपछि सहरमा विधिवत रूपमा इन्द्रजात्राको प्रारम्भ हुने जानकारी दिएको हो। संस्थानका अनुसार भदौ 21 गतेदेखि 26 गतेसम्म कुमारी, गणेश र भैरव रथयात्रा हुनेछ। सो इन्द्रजात्रा मनाउनको लागि भदौ 9 गते वन यात्रा सुरु गरिएको थियो। सो दिन बेलुका भिक्षेकर्तन गरेर इन्द्रजात्राको लिङ्गो बनाइएको थियो। उक्त लिङ्गोलाई डोरीको सहायताले तानेर भदौ 15 गते नगर प्रवेश गराइएको गुठी संस्थानले जानकारी दिएको छ। इन्द्रजात्राको सन्दर्भमा देवता र असुर बीचको युद्ध देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर दिएको र ध्वजा इन्द्रले समातेर युद्धमा सहभागी भएको हुनाले त्यस ध्वजालाई इन्द्र ध्वजा भनिएको र देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वजाको महत्त्व बढेको र पूजा भएको प्रसङ्ग पाइन्छ।
अब आर्थिक समाचार। आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्से 15.64 अङ्कले घटेको छ। नेप्से 0.57% घट्दा परिसूचक 2726.33 बिन्दुमा आएको छ। आज नेप्से घट्दा 4 अर्ब 72 करोड 80 लाख 52 हजार रुपैयाँ बराबरको 1,13,45,994 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 39वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 213वटा कम्पनीको सेयर मूल्य घटेको छ। कुनै पनि कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छैन। दिनभरमा 326वटा कम्पनी कारोबारमा आउँदा 68,594 पटक सेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड 0.22% र ट्रेडिङ समूह 0.07% बढेको छ। अन्य सबै समूह भने राताम्य भएको छ। सबैभन्दा बढी हाइड्रो पावर समूह 0.92% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब खेलकुद समाचार। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानको निरीक्षण गरेको छ। समितिले आज मैदानको प्यारापेट निर्माण र फ्लड लाइट जडानको निरीक्षण गरेको हो। समितिलाई मैदान स्तरोन्नति कार्यका आयोजना प्रमुख चक्रवर्ती कण्ठले हालसम्म भइरहेको कार्य प्रगतिको बारेमा जानकारी गराउनु भएको थियो। भदौ मसान्तसम्म प्यारापेट निर्माणका सम्पूर्ण काम सम्पन्न हुने अवस्थामा रहेको जानकारी दिनुभयो। फ्लड लाइट जडानको काम भने अझै एक महिना लाग्ने देखिएको उहाँले बताउनुभयो।
सरकारको गत आर्थिक वर्षमा असार 31 गते वर्तमान सरकारले पदबहाली ग्रहण गरेको दिन 300 दिनभित्र प्यारापेट र फ्लडलाइट जडान गर्ने भन्ने काम अनुसारले यो काम सुरु भएको हो। र अहिले चाहिँ हामीले वैशाखसम्मको म्याद राखेका थियौँ, वैशाख 24 गतेसम्मको। र बिचमा म्याद थप भएर कामहरू सम्पन्न नहुँदाखेरिको अर्थमा निर्माण व्यवसायहरू, दुवै निर्माण व्यवसायले असार 31 गतेदेखि हर्जाना लागिरहेको अवस्था छ। र अहिले चाहिँ अब भदौ मसान्तभित्रमा प्यारापेटको काम सम्पूर्ण सम्पन्न हुने अवस्था छ भने अलि फ्लडलाइटतर्फको काम चाहिँ सामानहरू सबै आइसकेको छ, लाइट आउने क्रममा रहेको छ र सम्भवतः अलि त्यसले चाहिँ अब एक महिना जति लाग्ला अझ कि भन्ने सम्भावना देखिन्छ। त्यो चाहिँ काम बढाएको छ। अहिले चाहिँ यो प्रथम चरणमा यति काम भइरहेको हो र लगत्तै अब सबै तयारीका कामहरू भएपछि नेपाल सरकारको निर्णयमा अनुसार दोस्रो चरणको पनि बोलपत्र यो वर्ष आह्वान गर्ने अवस्थामा छ।
समितिका सभापति माया प्रसाद शर्माले हाल निर्माण कम्पनीले तोकिएको समयमा काम सक्नुपर्ने बताउनुभयो। उहाँले हाल निर्माण कम्पनीले हर्जाना तिरिरहेको उल्लेख गर्दै अब पनि समयमा काम नसके पटक पटक म्याद थप्न नसकिने बताउनुभयो।
साइटको काम सकिन्छ भनेर भन्ने पहिलो प्राथमिकताको हिसाबले। दोस्रो के देखिन्छ भन्दाखेरि अब यहाँ जुनुङको अलिकता केही समस्याहरू त्रिवीसँग उ गर्नुपर्ने, त्यसपछि अर्थ मन्त्रालयले पहल लिनुपर्ने कामहरू सक्यो भने सकिन्छ भनेर छिटै हामी गर्न सक्छौँ भनेर भन्ने छ। अब यो पूर्ण रूपले हुँदाखेरि त यो धेरै टाइम लाग्छ, मूलभूत रूपले हुने कामहरू छिटै गर्छौँ भनेर भन्ने कुरा यसको आयोजकर्मीले भनिराख्नु भएको। हाम्रो समितिको तर्फबाट हेरेको यो पहिलो पटक भयो। अझै केही कागजहरू हेर्नुपर्ने र सम्बन्धित निकायहरूलाई पनि बोलाएर छलफल गर्नुपर्ने हाम्रो सरकारी आश्वासन छ भन्ने जुन विषयहरू छ। सरकार सम्माननीय प्रधानमन्त्रीजीले पनि छिटो गर्नुपर्छ, छरितो गर्नुपर्छ भनेर भनिराख्नु भएको स्थिति।
निर्माण कम्पनीले सरकारले तोकेको समयमा काम गर्न नसकेपछि दैनिक हर्जाना तिरेर काम गरिरहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। 5 दिने चीन भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फर्कदै जीएसआईमा आबद्धताबारे सत्ता र प्रतिपक्षले खोजे सरकारको जवाफ। प्रधानमन्त्रीको राष्ट्रियतामाथि शंका नगर्न एमालेको आग्रह।
सत्तारूढ नेकपा एमालेलाई विधान महाधिवेशनको चटारो, विद्या भण्डारीको विषयमा छलफल नहुने महासचिव पोखरेलको दावी, काउन्टर प्रतिवेदन लैजाने इतर पक्षको तयारी।
सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा आउन सरकारले दिएको अल्टिमेटम आज सकिँदै सर्वोच्चको पनि परमादेश। डिपफेकको शिकार भएको भन्दै साइबर ब्युरोमा स्वर्णिमको उजुरी।
शक्तिशाली हतियार सहित चीनको सैन्य परेड, शक्ति राष्ट्र बन्न कसैले रोक्न नसक्ने राष्ट्रपति सीको उद्घोष, किम र पुटिन अमेरिका विरुद्ध षड्यन्त्रमा लागेको ट्रम्पको टिप्पणी।
र पटक पटक हर्जना तिरेर त्रिवी क्रिकेट मैदान बनाउँदै ठेकेदार। यसै महिनाभित्र प्यारापिटको काम सकिने, फ्लड लाइट जडान हुन अझै एक महिना लाग्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।